साथीहरू नमस्कार। 64 कला भनेको के हो है? 64 कला भनेको तपाईले सुन्नुभएछ नि, 64 कला। कला त कलै हो हैन? कला भनेको कला तपाईलाई थाहा छ, सामान्य रूपमा कला भनेको बुझ्नुभएछ। कलाहरू 64 मात्र छैनन् यो सृष्टिमा, मैले सुनेको र थाहा पाएको 86 कला छन्। अब त्यहाँनिर पनि रहस्य के छ भने 86 कला प्लस 14 विद्या हुन् कि 86 कला नै 14 विद्या जोडेर 86 कला त मलाई थाहा छैन, तर मैले जानेको त्यो 64 कला भनेर एउटा हालिदिएको छु। यो लिङ्कको तलपट्टि तपाईँले हेर्नु होला, यो लिङ्कको तलपट्टि अथवा तलपट्टिको लिङ्कमा हेर्नु होला हेर्नेहरूले है। अब अधर्मवादीहरूलाई त्यो नपताउनेवादीहरूलाई त्यो मतलब छैन, तर मलाई कुनै न कुनै रूपमा मेरा आर्टिकलहरू हेर्नेहरू छन्। मेरै भाइ बहिनी मेरो परिवारले मलाई मतलब गरे छैन, त्योसँग बाल मतलब भएन के। मेरा परिवारले हेरेर मैले जगतको कल्याण गर्ने, यो ब्रह्माण्डको कल्याण गर्ने, यो पृथ्वीको कल्याण गर्न खोजेको छु। मैले तपस्या गरेर भगवानबाट ज्ञान प्राप्ति गरेर तपाईँहरूको उन्नति प्रगति सुख शान्ति समृद्धि, तपाईँहरूलाई स्वर्ग तार्ने, नर्क जानबाट जोगाउने, जनावर हुनबाट जोगाउने, मोक्ष प्राप्ति गराउने, भगवान बनाइदिने है तपाईँहरूलाई। मेरो प्रयत्न, मेरो उद्देश्य त हो, त्यस्तो उद्देश्य बोकेर हिँड्छु। त्यही भएर हालिदिन्छु त्यहाँ। तपाईँहरूलाई थाहा नभएको होला 64 कला भनेको के हो, थाहा नभएर होला। तपाईँहरूले सुन्नुभएछ नि कला, कला भनेको योसँग यस्तो कला, उसँग यस्तो कला, त्यो त थाहा छ है। अब यो 64 कला सबै मैले बयान गर्न सक्दिनँ किनभने मलाई थाहा छैन। तपाईँलाई आधारभूत रूपमा मैले के बुझाउन खोजेको छु भने तपाईँहरूले सामान्य सुन्नुभएछ यस्तो यो कला यस्तो के अरे, एउटालाई काट्ने कला होला रे, एउटालाई समोसा बनाउने कला होला रे, एउटालाई भातै पकाउने कला होला, खाना बनाउने कला होला रे, एउटालाई नाच्ने कला होला रे, एउटालाई बजाउने कला होला रे, होइन? त्यो कला कस्तो हुन्छ भने हामीले यहाँ जानेको कला चाहिँ यो त्यही एउटा सीमित हुन्छ है। तपाईँलाई अब मादल बजाउनु जानु, यसले त मादल बजाउने कला छ होइन। अब भजन गर्ने कला भने यसले भजन गर्ने कला त्यतिमा सीमित हुन्छ। अब एउटा कला नाचको कला आयो होइन, भगवान्ले दिनुभयो कलाको नृत्य कला, त्यो तिमीले भगवान्बाट प्राप्ति गर्यौ भने, तपस्या गरेर मोक्ष प्राप्ति गरेर त्यो कला एउटा पायौ भने त्यो कलाले के हुन्छ भने तिमी एउटा यहाँ नेपाली नाच्न मात्र जान्दैनौ के, नेपाली मात्र नाच्ने होइन, यो नेपालभरिका विभिन्न नाच हुन्छन् छन् नि प्रत्येक नेपालको, अनि इन्डियाभरि कतिवटा नाच छन्, फेरि इन्डियाभरिका ती सबै नाच्न जान्दछौ अटोमेटिक के छुमन्तर कि फुल नाच्न जानिन्छ के। त्यस्तो भगवान्ले दिनुभएको ज्ञान भनेपछि त्यस्तो हुन्छ के। अनि यो पृथ्वीभरिका मान्छे कति नाच्छन् नि, कहाँ कहाँ को को नाच्छन्, ती सबै किसिमका नाच्न जानिन्छ। पृथ्वी मात्र होइन, ब्रह्माण्डभरिका 27 27 तहका स्वर्ग नर्कमा पनि नाच्छन् मान्छे, मान्छेको मतलब नर्कमा पनि नाच्छन्। ती सबै लेभलको यहीँ पृथ्वीमा नेपाल, इन्डिया, नेपालकै आफै 75 जिल्लामा फरक फरक नाच्छन्, फरक फरक ठाउँ, अनि त्यो पनि, अनि त्यो पृथ्वीभरि, अनि त्यो ब्रह्माण्ड, त्यो स्वर्ग, स्वर्गमा पनि फेरि यही पृथ्वी जस्तो कतिवटा देश होलान् फेरि त्यहाँ पनि, अनि अझ माथि अझ माथि आएर 27 तहको त्यो सम्पूर्ण नाच्न जानिन्छ क्या। त्यो नृत्यको कला भयो भने भनेपछि त्यति खतरा हुन्छ। अब त्यसले मनोरञ्जन भएन, हेर त मान्छे नाचेको हेर तिमीहरू रमाइलो छ, नाचेको हेर्दा त तिमीहरूलाई त्यति रमाइलो भएछ भने नाचेको हेर्दा अरू नाचेर, अब म्युजिकको नि भन्छु अहिले, नाचेको हेर्दा त तिमीहरूलाई रमाइलो भएछ भने है, नाचेको हेर्दा त्यस्तो हुन्छ भने तिमी आफै नाच्दाखेरि कति मजा आउँछ, अझ जानेर नाच्दा कति मजा आउँछ, नजानेर ननाच्ने हो कि हामी त, नाच्न त भीषण मजा आउँछ के अरे। नाच्दाखेरि त हार्मोन निस्किन्छ शरीरबाट, शरीर आनन्दित हुन्छ है, हार्मोन निस्केर तिमीहरूलाई थाहा छ कि छैन? मान्छे नाच्ने मान्छेहरू नाचेको नाचै गर्ने कारण त्यो हो के। मान्छे तिमीहरू को को नाचिछौ नाचिछौ, जो मान्छे नाच्नमा पल्केको हुन्छ त्यो पल्के पल्केको शरीरबाट हार्मोन भन्ने निस्किन्छ के। हार्मोन निस्केरै हामीले सेक्स गर्दा आनन्द आउँछ नि, चरम आनन्द, त्यो अलिक बढी भयो होइन। नाच्दाखेरि त्यस्तै त सेक्स गरेर यस्तो आउन्न, हाम्रो शरीरबाट नाच्दाखेरि त्यो सेक्स गर्दा हार्मोन निस्किने भएर त्यो हार्मोनले हामीलाई आनन्दित बनाउने हो है, हार्मोन भन्ने हुन्छ हो, त्यो निस्केर आनन्द हो, त्यही हुन्छ। अब त्यो भनेपछि ब्रह्माण्डभरिको कतिवटा नाच होलान्, इमेजिन गर, लाखौँ नाच जानिन्छ के, लाखौँ किसिमका नाच हुन्छन् पृथ्वीमा। कतिवटा नाच छन् यही अब यो पश्चिमी नाच भयो, यो डडेलधुरातिर अर्कै नाच छन्, उतातिर अर्कै मयुर नाच भन्ने नाच छन्, को को कता कता यही नेपाल अन्त नेपालभरि कतिवटा छन्। इन्डिया 22 गुणा ठुलो छ, फरक फरक देशमा फरक फरक वेशभूषा फरक फरक बोल्छन्। अनि अरू युरोपमा कति होलान्, रसियामा छुट्टै नाच्छन्, उता अरबियनतिर छुट्टै नाच्छन्, मिडल इस्टतिर मुसलमानहरू छुट्टै नाच्छन्, अर्कैतिर कोही स्टेप डान्स, कोही बेली डान्स, कोही ह्यान्ड डान्स, कोही माइकल ज्याक्सन डान्स, कोही के डान्स है, सबै नाच्न जान्छ पृथ्वीको मात्रै। अनि माथिपट्टि स्वर्गका 27 तहको त्यो नाच्न पुरै अटोमेटिक छुमन्तर कि फुल नाच्न जानिन्छु भने जस्तै जानिन्छ के त्यो नृत्य कला एउटोले त्यति भीषण मनोरञ्जन हुन्छ। अब 2 नम्बर, अब वाद्यवादनको कला, त्यो 64 कला अन्तर्गत 86 कला अन्तर्गत भनिन्छु मैले। अब एउटो वाद्यवादनको कला जानु भने संसारभरिका बजाउने हो, मादल बजाउने कि खैजरी बजाउने हो कि मुजुरा बजाउने कि ढोलक बजाउने हो कि ड्रम सेट बजाउने हो कि।
गिटार बजाउने हो कि इलेक्ट्रिक गिटार बजाउने हो कि के बजाउने हो है, तबला बजाउने हो कि त्यो पृथ्वीभरिका तिमीहरू अमेरिका गएको छैनौ हेर है, म अमेरिका गएको मान्छे हो, अमेरिका संसारभरिका मान्छे देश बस्ने हो। फरक फरक किसिमका यति धेरै बाजा बजाउने, बाजा भन्नको मतलब पञ्चे बाजा बजाउने हो कि सना बजाउने हो कि ढोलकी बजाउने हो कि थुमकुरे बजाउने हो कि कुन बजाउने हो के तिमीहरूलाई त्यस्तो भीषण हुन्छ। अनि अमेरिकामा त संसारभरिका बाजाहरू हुन्छन् है। अब कति त मैले देख्दै नदेखेका छन्, फेरि मैले त बाजाको पछि त हिँडेँ, बाजाको मतलब सङ्गीतको पछि त म त हिँडे छैन है। अनि सङ्गीतमा हिँडेका मान्छेलाई तिनीहरूलाई थाहा छ कतिवटा बाजा हुन्छन्, इन्टरनेटमा हान्यौ भने पनि थाहा होला, उस्तै पऱ्यो भने how many music in the world अथवा के हान्यौ भने। अनि त्यति बाजा बजाउन जानिन्छ मान्छे, त्यो बाजा बजाउन जाने बित्तिकै त्यसैमा फसेको हुन्छ है। ड्रम सेट बजाउन जान्नेहरू अरू केही चाहिन्न, कपाल लामो लामो पारेर चुल्ठो पार्छन् अनि त्यही ड्रम बजाएर गाँजा खाएर ड्रम सेट बजाएर हिँडे हुन्छन्। गिटार बजाउन जान्नेलाई म म्युजिसियन हुँ, म्युजिसियन हुँ भनेर म्युजिसियन बनाएर जीवन नै त्यही गिटारमा अर्पण गरेका हुन्छन्। त्यति मजा र त्यति मनोरञ्जन छ के भगवान्ले त दिनुहुन्छ भक्ति गरेपछि है। तिमीहरूले भगवान्लाई बुझे छैनौ के, तुच्छ आत्मा देखिन्छौ, प्रचण्डे भन्दा पनि तुच्छ आत्मा देखेर घमण्ड र अहङ्कार गरेर हिँड्छौ। एनिवे अब अर्को है कलाहरू मैले 64 86 कला म जान्न मैले सम्झिनै सक्दिनँ है। मैले बुझेको त्यो भएपछि कति मनोरञ्जन हुन्छ भन्न मात्र खोजेको मैले। अनि नृत्य पनि भयो, वाद्यवादन भयो, अनि नाटक गर्ने, अनि नाटक गर्ने कला जानेपछि सम्पूर्ण नाटक जस्तो नाटक पनि गर्न जानिन्छ पुरै, केही एक सेकेन्डमा नाटकै नसिकिकन है नाटक गर्ने। अनि चित्रकारहरू कति मान्छे चित्र बनाउनु पाएर चित्रकारीको कला जानेर तिमीहरूले चित्रकारीको कला जान्यो भने ढुङ्गामा चित्र बनाउन मिल्छ, एक सेकेन्डमा चित्र बनाउन मिल्छ, जे पनि गर्न मिल्छ क्या। राम्रा राम्रा चित्र बनाएर प्रसिद्ध हुने हो कि के हुने हो कि कहाँ ब्रह्माण्डभरि चित्र त्यस्तो कला हुन्छ कला है। अनि अब चित्रकारी भयो, नाटक भयो, अब के के छन् त्यहाँ मैले हेर्न पर्छ 64 कला अन्तर्गत है। यसरी मैले भन्न खोजेँ। अनि खाना पकाउने कला, कुलिनरी भन्छ त्यसलाई। खाना पकाउने कलामा यति भीषण आनन्द छ, म बयान गर्छु त्यसलाई। अब तिमीलाई हेर त, यहीँ नेपालमा नेवारी भोजन, कसैको गुरुङ भोजन, कोही बाहुन भोजन खाँदाखेरि त यति मजा आउँछ भने है, नेपाल अधिराज्यभरि फरक फरक ठाउँमा खाना पकाउन जाने हो भने त्यो खाना अटोमेटिक पकाउन जानिन्छ क्या, त्यो कला आएपछि, भगवान्ले दिएको ज्ञान पाएपछि। अनि इन्डियाका त कति थरी खाना छन् है इन्डियामा। अनि अमेरिका गएको म, अमेरिका खाएको खायो मैले जहिले पनि, संसारभरिका खाना खाएर बस्थेँ, मेरो कामै खाने हो, मैले खानामै मेरो जीवन बिताएको है, भीषण आनन्द लिएको मैले खानामा है। किनभने म लोभी छैन के, मलाई साथीभाइले चिनिछन्, मैले कसैलाई पनि मैले कसैको खाएको छैन अहिलेसम्म जीवनमा, खुवाएको खुवायो म, सुनको अन्डा हो म, सुनको अन्डा सबलाई थाहा छ, साथीहरूलाई सोध्यो भने थाहा छ है। एनिवे अनि त्यसरी समय बित्यो। त्यही भएर त्यो खाने, त्यो त पृथ्वीको मात्र भयो, स्वर्गमा कति तहका छन्, योभन्दा स्वर्ग मजा हो। यहाँ चाहिँ 1000 थरी खाना रहेछन् भने स्वर्गमा 2000 हुन्छन्, त्यो त तल्लो लेभलको स्वर्ग, अझ माथि गएपछि त्यो अझ बढी हुन्छ है। ज्ञान भगवानसँग यस्तो छ कि तिमीहरूले कल्पनै गर्न सक्दैनौ के। जति माथि गयो उति मना, जति माथि गयो उति मनोरञ्जन, जति माथि गयो उति तह। तह बनाउने कारण के हो र भन त, राम्रोसँग खोपडी हल्ली सोच त एकछिन। तह किन बन्छ, पिउन किन बन्छ, हाकिम किन बन्छ, खरदार किन बन्छ, एकाउन्टेन्ट किन बन्छ, सचिव किन बन्छ, सहसचिव किन बन्छ, मन्त्री किन बन्छ? तह हो के। जति तिमीहरूले राम्रो काम गर्यौ त्यो तह बढ्दै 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 जाने हो, माथिल्लो स्वर्ग पाइने हो। त्यही भएर जति भजन गरौ उति माथि, जति माया गरौ प्रशंसा गरौ उति माथि, जति भक्ति गरौ उति फल, बस त्यही हो त। सबै क्लियर छ, एकदम सजिलो छ, नाइस एन्ड सिम्पल। फरक यति हो कि तिमीहरूले बाबुआमा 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 देखिन्छौ, बाबुआमा बाबुआमा भन्दा पनि भगवान हामी आत्मा हो, एउटा ठुलो शरीर भएको विशाल भगवान, विशाल भगवानको सृष्टि गर्न पर्यो, ब्रह्माण्ड नबनाई उपाय छैन, ब्रह्माण्ड नबनाए हामी जन्मन पाइन्न, ब्रह्माण्ड बनाउनै पर्यो। अनि ब्रह्माण्ड बनाउनु भयो, ब्रह्माण्ड बनाएपछि लुकेर बस्नुभयो, अनि टाढा देखिनु भयो, बस त्यति हो, ड्याडी त हाम्रै हो, बस सक्यो, सिम्पल छ कुराकानी। खोपडी हल्लिने यो सृष्टि भ्रम हो, मरेपछि जाने स्वर्ग भनेपछि त्यसै ड्याडी हुनुहुँदो रहेछ भने थाहा भएन, बुद्धिले काम नगर्ने भने यही हो के। एनिवे है, अब म कहाँ थिएँ? कलाहरू। अब कला, अब खाना पकाउने कलाले त्यति भीषण आनन्द आउँछ है कला। अब अरू के के हुन्छन् चारवटा मैले सम्झेँ। यसरी नै मैले भन्न खोजेको अवधारणा के हो भने यही एउटो कलाले पृथ्वीको यही त त्यति हुन्छ भने अब कोही हुन्छ सुगन्ध बनाउने कला, कोही हुन्छ बिस्तारा सजाउने कला, अब त्यो पनि के के हो के के है, कोही कपडा बुढाउने कला, कपडाहरू सिउनै पर्दैन, एक सेकेन्डमा सुमन्त्रीको कपडा भनेपछि कपडा बनिदिन्छ, कस्तो कपडा बनाउने त्यो कलाले है। भेष बदल्ने कला हुन्छ, तिम्रो भेष बदल्ने कला भनेको तिमीहरू जोगी भएर हिँड्न नि मिलो, तिमी केटी भएर नि हिँड्न मिलो, केटो भएर नि हिँड्न मिलो, तिमीहरू रूप बदलेर ह्यान्डसम भएर नि हिँड्न मिलो, भिखारी जस्तो देखिएर नि हिँड्न मिलो, महादेव जस्तो देखिएर नि हिँड्न मिलो, भगवान विष्णु जस्तो नि हिँड्न मिलो। अब गफाने जस्तो हुन्छ, कसरी गफानेको प्रमाणित गरिदिनु मैले। प्रमाणित कसरी हुन्छ भने त्यो कसरी मिल्छ, चाहे अनुसारको भेष बदल्ने कि कला भनेको के हो भने त्यो तिमी भगवान विष्णु नै महादेव बन्नुभयो, भगवान विष्णु नै महादेव पछि मिल्दो रहेछ, प्रमाणित भएन र। भगवान विष्णु नै रूप बदलेर महादेव बन्नुभयो अनि मिलो, मिलेपछि भक्तिहरू दिनुहुन्छ, सकिएन र। सिम्पल छ यो कुराकानी। त्यो दिमागले नसोचेर थाहा नपाउने हो के? हामी भ्रमित छौँ के, मिल्दैन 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 भन्ने सोचिन्छ हामीले है। तिमीहरू यतिसम्म भ्रमित छौ कि तिमीहरूको बुद्धि यतिसम्म भ्रमित हुन्छ कि तिमीहरूलाई लाँदाखेरि खोला लगाएर मान्छे पोल्छन्, खोला लगाएर मान्छे पोल्दाखेरि तिमीहरू मलामी जान्छौ होइन? अनि खोला लगाएर पोल्छ, अनि पोलेपछि यो मान्छे स्वर्ग गयो भन्ने सोध्छौ है। स्वर्ग गयो भन्ने त सोध्छौ, तर तिमीहरू हामी आत्मा रहेछौँ त्यही भएर स्वर्ग गइन्छ, म पनि भोलि आत्मा रहेछु स्वर्ग जाने भने सोध्दैनौ। तिमीहरूले के सोध्छौ भने त्यो मान्छे स्वर्ग गयो भन्ने मात्र सोध्छौ के? तिमीहरूको मनले हामी आत्मा पो रहेछौँ है त्यही भएर स्वर्ग गइएको रहेछ भने सोध्दैन। के सोध्छ भने यो मान्छे मरेर स्वर्ग गयो भन्ने मात्र सोध्छ। यतापट्टिबाट हामी आत्मा भएको कारणले स्वर्ग गइएको रहेछ भन्ने सोध्दैन के? त्यति भ्रमित भइन्छ क्या हामी। त्यतिसम्म कतिचोटि मलामा गयो अहिलेसम्म कसले सोचेको थियौ? सोचेको थियौ कहिल्यै? मैले भ्रमित त्यतिसम्म भइन्छ कि थाहा हुन्न के? एनिवे त्यतिसम्म भ्रम भएर हामी चलिएको हुन्छ। त्यही भएर कलाका कुराहरू त्यही हुन्, 64 कलाहरू छन्। हेर तिमीहरूले, मैले फेसबुकमा हालिदिन्छु कतिवटा कला हुँदो रहेछन्, के के हुँदो रहेछ, यसैको मुनतिरपट्टि लिङ्क हालिदिन्छु। त्यो लिङ्क कलाहरू त हिन्दीमा छ, हिन्दीमा अब जान्न मन लाग्यो भने कसैलाई 100 रुपियाँ दिएर हेर्नु है, किनभने 100 रुपियाँ दियो भने तिमीहरूलाई धर्म पनि लाग्यो, एकातिर धर्म लाग्यो, तिमीहरू स्वर्ग जाने अलिकति अलिकति भयो भने माथिपट्टि गयो है, थोरै भयो। अर्कातिर के भयो, तिमीलाई हेर्न जानकारी पायो, जानकारी पाएपछि के भयो, खुसी लाग्यो, आनन्द भयो, भगवान्प्रति आभारी भयो, भोलि गएर कुनै दिन मैले पनि त्यो पाउँदो रहेछु भनियो, अहिलेदेखि भने उत्साहित भयो, उत्साहित भएपछि आफूलाई नाफा भयो, अनि थिङ्क पोजिटिभ भयो, पोजिटिभ भएपछि भगवान्लाई राम्रो देखियो, अझै जति हुनुहुन्छ त्योभन्दा अझ राम्रो बुझियो, बुझेपछि भोलि प्रशंसा गर्न पाइयो, जय जयकार गर्न पाइयो, कतिवटा फाइदा भयो भनेको के? एउटा सामान्य कुरो बुझ्दा मात्रै, एउटा भगवान सम्बन्धी, एउटा सृष्टि सम्बन्धी एउटा सामान्य कुरा बुझ्दा बित्तिकै यति फाइदा हुन्छ। एकातिर भगवानलाई प्रशंसा गर्न पाइयो, भगवानलाई मिठा कुरा गर्न पाइयो, अर्कातिर कृतज्ञ हुन पाइयो, अर्कातिर आभारी हुन पाइयो, अर्कातिर पोजिटिभ थिङ्किङ आयो, भगवानले यस्तो दिनु उत्साहित भयो, भोलि गएर भविष्यमा मैले पनि त्यो पाउँछु भन्ने भयो, पाउन खोज्ने प्रयत्न भयो, अनि ज्ञानको खोजी हेरेर हिँडियो, रौसी खाएर हिँडिएन, राम्रो बाटो हिँडियो, कति राम्रा फाइदा भयो। कतिवटा भने 8-10वटा भयो। एउटा सानो कुरो, एउटा सानो निर्णयले त्यति धेरै फाइदा हुन्छ। त्यही भएर सही निर्णय भनेको सही निर्णय हुन्छ साथी हो, बुझौ राम्रोसँग। सही निर्णय गर्नु भनेको एकदमै ठुलो कुरो हो जीवनमा। समय व्यवस्थापन तिम्रो काम हो, बुद्धि तिम्रो हो, तिमीले गरेको फल तिमीले पाउने हो। बाउले गर्यो बाउले पाउँछ, तिमीले बाउले गरेको कर्मले तिमी स्वर्ग जान्नौ, बाउले बाउ स्वर्ग जान्छ, तिमी स्वर्ग जाने हो। बाउले गल्ती गर्न सक्छ, बाउले पोहोर साल, अब पोहोर सालको मतलब तिम्रो बाउ मरेर गयो अथवा तिम्रो आमा मरेर गइन्, उनले गल्ती गरेर नर्क गएका हुन सक्छन्, तिमी स्वर्ग जानुपर्छ है। बाउ कम्युनिस्ट भएर हिँड्ने होला, तिमी अर्कै पार्टीमा हिँड्ने होइन। बाउ कम्युनिस्ट भयो भनेर म पनि कम्युनिस्ट हुने, बाउ अर्को पार्टीमा हिँड्यो र म पनि पार्टीमा हिँड्ने, बाउले देउता पुज्यो भनेर म पनि देउता पुजेर हिँड्ने, बाउले उतातिर गरिछ भने अरूले गरिछन् भनेर हिँड्ने होइन। आफ्नो निर्णय आफूले गर्ने हो, किनभने आफूले भोग्ने हो। दुःख भोग्यो भने मैले भोग्ने हो है। बाउले गरेको गल्तीले साथीले गल्ती गरिदियो, साथीले गल्ती गरिदियो भने अब साथीको पछि लाएर हिँड्दाखेरि आफूले पनि दुःख पाइयो। अनि दुःख आफूले किन पाउने? आफूले सही निर्णय किन नगर्ने? साथीले गल्ती गर्यो भनेर साथीले भड्का हिँड्जाम रक्सी खाम भनेर भनौँ भने अनि रक्सी खाँदा पाप तिमीहरूलाई लाउन्न, साथीले बलात्कार गरेर न दुईजना मिलेर भनौँ भने अनि पाप तिमीहरूलाई लाउन्न, त्यसले गल्ती गर्यो भनेर तिमीले हुन्न म त खान्न भन्न सक्दैनौ। एनिवे है, कुरो त्यही हो। 64 कलाहरू त्यसरी छन्। मैले 4वटा कलाको मात्र 5वटा कलाको बयान गरेँ, त्यति भीषण आनन्द आउँछ है। नाच्न जान्ने होइन, गाउन जान्ने। अब गाउन जान्ने त मैले भनिनँ क्या हो, गाउन जान्ने त्यो गन्धर्वको कला हुन्छ, अझ त्यो खतरा। तिमीहरू एउटा मान्छेले गाएको सुनेर त त्यति भीषण आनन्दित हुन्छौ भने त्यो गाउन जाने हो भने, हेर त गाउन जाने हो भने यो नेपाल अधिराज्यका लोकगीत गाउने हो कि कस्ता गीत गाउने हो? गीत गाउने मान्छे कहिल्यै पनि अर्को बाटै हिँड्दैन। गीत गाउने हो कि आधुनिक गीत गाउने हो कि ऱ्याप गीत गाउने हो कि इन्डियन गीत गाउने हो कि अमेरिकन गीत गाउने हो कि युरोपियन गीत, कुन देशको गीत गाउने हो? त्यो गीत गाउने कलाले ब्रह्माण्डभरिको गीत गाउने हो। कति भीषण आनन्द मनोरञ्जन हुन्छ होला त्यो पाउने भने। त्यही भएर भगवानको पछि लाउने हो के बाबु, नेताको पछि लाउने होइन। नेताले दिन्न, बरु दुःख र 2 वर्ष दुःख र केही छैन, दुःख सुख हुन्न, समर्पण। त्यत्तिकै मैले इच्छालाई त्यागेर हजुरले दिएको 1700 शङ्ख वर्षको जीवन हजुरलाई 2 वर्ष अर्पण गर्दछु भनेर जङ्गलमा गएर बस्ने हो। अब यसको मतलब यो होइन ठाडै तपस्या गर्ने त होइन, ध्यान गर्ने, ध्यानमा जाने, दिमागलाई शून्य बनाउने, अनि त्यहाँ गएर सन्च बस्ने हो, सन्च बस्ने हो है। इच्छासँग लड्ने हो, युद्ध हो, तर जति नै युद्ध भए पनि गर्न सक्षम भइन्छ, सकिन्छ। सबैले पहिलाका तपस्याहरूले गर्छन्, गर्न मिल्छ है। अब होइन भने अर्को तरिका पनि छ, ज्ञानको माध्यमबाट भगवानलाई प्राप्त गर्ने बाटो सिकाउँछु, मैले सिकाउँछु, तिमीहरू त्यो अवलम्बन गर है। भगवानको न्याय हेर त, त्यो माया हेर त, भगवानको माया हेर के। जसले तपस्या हेर्न छेर्छ, छेर्नेलाई उतापट्टिबाट तपस्या नगरिकन मुक्ति पाउने बाटो पनि दिनुभएछ है। अब मुक्ति भनेकै बुझ्दैनौ, थाहै छैन मुक्ति भनेको के हो, मुक्ति भनेकै थाहा छैन तिमीहरूलाई, मुक्ति भनेकै थाहा छैन के। जन्म र मृत्युको बन्धनबाट मुक्ति हुनलाई मुक्ति भन्छ है। अब त्यो जन्म र मृत्युको बन्धन के हो त्यो पनि थाहा छैन फेरि कलियुग है। जबसम्म हामीले मोक्ष प्राप्ति गरिन्न तबसम्म हामी जनावर भएर जन्मनु पर्छ है। भगवानको भजन गरेर स्वर्ग गइएन भने कि जनावर भएर जन्मिनु पर्छ, कि भूत प्रेत, कि नर्क गइन्छ। त्यही हो, त्यही हो, त्यसलाई भन्छ जन्म र मृत्युको बन्धन। त्यसबाट कोही पनि मुक्ति छैन, कोही पनि, सबले गर्नुपर्छ। तोबाट मुक्ति भएको एउटा चाहिँ मैले अलिकति मेरो बुद्धिले बुझे अनुसार है, मेरो बुद्धिले बुझे अनुसार माता लक्ष्मी चाहिँ समुद्र मन्थनबाट निस्किनु भएको, उहाँले चाहिँ तपस्या गरेर पाउनु भएको होइन। अब त्यहाँ भित्रको रहस्य अर्कै हुन नि सक्छ, किनभने आफैले भेष बदल्ने कला भएपछि उही माता पार्वती नै माता लक्ष्मी भएको हुन सक्छ। यहाँ सबै रनबुल्लो छ, बुझ्न सकिन्न के हो, अब त्यो थाहा छैन, पछि गएर थाहा भयो होला, होइन भने अब मैले हुन नि सक्छ भन्ने अड्कल हो है। उही व्यक्ति यता र उता घुमेको भन्ने अड्कल हो। अब उही व्यक्ति महादेव भयो जस्तो उही व्यक्ति हो कि भन्ने मेरो अड्कल पनि छ। अब के हो के हो मलाई थाहा छैन। एनिवे त्यतातिर जानु जरुरी भएन। एनिवे भगवानको भक्ति ठुलो हो, पूजा प्रशंसा ठुलो हो है, जय जयकार ठुलो, जीवनको आनन्द त्यतै छ। बाटो नबिराउ साथी हो। भगवान कल्की आउनुहुन्छ, तपाईँलाई म हात जोड्छु, तपाईँको गर्दन नछिन्नुहोस् का। ए बा पाप गर्नु भइसक्यो, तपाईँले भीषण पाप गर्नु भइछ, पाप पखाल्नु के, सही बाटो हिँड्नुहोस्। धर्मको बाटोमा जस्तो आनन्द केही छैन के। धर्मले आनन्द दिएको नदिएको अधर्मले कसरी दिन्छ भनेको का सोच्नु त अलिकति। धर्मले आनन्द नदिए अधर्म के भगवान अन्यायी हो, अत्याचारी हो, भगवान पाप गर्नलाई यो सृष्टि गरेको है, के हो यो है? भगवानले त्यही गर्नुभएको त्यसैका लागि हो। धर्मको बाटोमै आनन्द होला नि, बाटो बिराएको रहेछु मैले भनेर स्वीकार गर के खुरुखुरु है। अरूले आँखा देखाइसकेपछि क्लिक गरेर हेर, नेताको भजन नहेर एकछिन, हग्ने बेला भए पनि फुर्सद निकाल, टिकटक नहेर एकचोटि मेरो प्रोफाइलमा जाऊ, हेर के रहेछ कुरो बुझ है। मैले सबै जानेको छैन के, जे जानेछु त्यो हालिदिन्छु, सबै जानेको छैन, म त्यस्तो भीषण होइन। तर तिमी पीएचडी पढेको डाक्टरले तिमीलाई यो स्वर्ग तार्दैन के, नेताले स्वर्ग तार्दैन, तिमीलाई रवि लामिछानेले स्वर्ग तार्दैन। स्वर्ग तार्ने एउटा तपस्या गर्ने व्यक्तिले स्वर्ग तार्ने हो। स्वर्ग तार्ने यसरी नै आउने ज्ञान बाँड्ने व्यक्तिले हो के। ज्ञान भनेको छुट्टै हो है। प्रचण्डले तार्दैन तिमीलाई, केपी ओलीले पनि तार्दैन, शेरबहादुरले कसैले तार्दैन। स्वर्ग तार्ने मैले हो का, बुझ राम्रोसँग। ज्ञान भनेको त्यो है। ठिक छ, मेरो ज्ञान नबुझ न त, मेरो ज्ञान नबुझ, मैले भनेको नपताउ। त्यसो भए गीता पढ नि त, ठिकै छ। भगवान श्रीकृष्णले गीता दिनुभएछ, गीता पढ, वेद पढ, पुराण पढ, अधर्मको बाटो नहिँड है। अन्याय अत्याचार नगर, झुटो नबोल, रौसी र मासु नखाऊ, जनावरलाई नकाट, त्यो पाप हो, अरूलाई दुख्छ भन्ने जान्न पर्छ। सबै सन्तान भगवानका सन्तान हुन्। त्यो जनावर बुद्धि नभएर त्यो गुवाजे भएर गयो, जनावर भयो, अहिले पूर्व जन्ममा राम्रो काम गरेन, अब तिमीहरू पनि त्यही हुनुपर्छ अर्को जन्ममा। त्यही भएर अरूप्रति सहानुभूति राख, दया माया करुणाको बाटो हिँड है। सबैप्रति सत्य धर्म र न्यायको बाटो हिँड, अरूलाई अन्याय नगर, राम्रो गर। त्यही हो कि मेरो सिद्धान्त। मैले अहिले यो सबै भनेको त्यही हो। अब त्यसमा कुन चाहिँ मन परेन त नि? अधर्म भनेको मन परेन, अधर्म अर भने मैले, धर्म अर भने, अनि अन्याय नगर भने, अनि सत्यको बाटो होइन असत्य मन पर्यो र सबैमाथि दया माया करुणा मन परेन, के मन पर्छ त नि? मैले के भनौँ त्यसो भए? के भनौँ? झुटो बोल्न मन पर्छ, झुटो बोल, अनि ठग लुट भ्रष्टाचार मार, त्यही भनौँ मैले। के भनौँ त नि मैले? अनि मैले गल्ती बोले, के बोले? अनि मेरो अधर्म भयो ज्ञान। तिमीहरू बाटो बिराइछौ, झुटो बोलिछौ, ठगिछौ, रौसी र मासु खाइछौ, अरूलाई हत्या हारिछौ, हत्या र प्रचण्डको जय जयकार गरिछौ, केपी ओली भगवान नाम नमान्ने केपी ओलीको कम्युनिस्ट भएर हिँड्छौ, कम्युनिस्ट सम्युनिस्ट नभऊ, राजनीति नगर, माछा मासु अन्डा नखाऊ, बस त्यही त भनिछु गरे मैले। अनि के गल्ती गरेँ त नि मैले? भन त मलाई एकचोटि भन त। अनि मैले यसरी चिच्चाएँ भनेर मलाई के गल्ती देख्छौ त नि? तिमीहरूको बुद्धि के हो? के अरिछौ तिमीहरूले? थाहा छ कि छैन? कलियुग हो कै हो? कल्की अवतार आउने रमाइलो गर्नलाई होइन है, गर्दन छिनाल्न हो के? गर्दन छिनाल्ने भनेको के हो? ऐया ऐया भन्ने हो के? ऐया ऐया नि भन्न कहाँ पाइन्छ र? पाइन्न के? अब विश्वयुद्ध हुँदैछ, हालिदिन्छु त्यहाँ, मिति हालिदिन्छु, प्रमाण हालिदिन्छु, प्रमाणित गरिदिन्छु, थ्री I एटलासको हालिदिन्छु, उपदेवताको हालिदिन्छु। पृथ्वीभित्र उपदेवता छन्, थाहा छ? पृथ्वी खोक्रो छ, खोक्रो, यहाँ उपदेवता छन्। अन्टार्क्टिकाभित्र के छ थाहा छ? सहदेवता छन्, असुरहरू बस्छन् त्यहाँभित्र, कसैलाई थाहा छैन। मैले तपस्याहरू थाहा भएको। अब हेर्दाखेरि किताबमै लेखेको देखाइदिन्छु मैले त्यहाँ। फेरि त्यो किताब के हुन्छ भने बुद्ध धर्म मान्नेले हालेछ, त्यहाँ हालेछ, पढ्छन्, बुझ्दैनन्, कुरो बुझ्दैनन्। 27वटा स्वर्ग लेखेको छ, के हो के मेलै पाउन्नन्।
जसले हाल्छ त्यसले ज्ञान बाँड्दै बाँडेन, भिडियो बनाएन। जसले बुझेछ त्यसले बुझ्दै बुझेन, ज्ञानै बाँडेन। जसले हाल्यो त्यसले हाल्यो, जसले पढ्छ त्यसले बुझेन। मैले तपस्या गरेँ, बुझ्न पनि बुझेँ, त्यो पनि थाहा पाएँ, शास्त्र पनि अध्ययन गरेँ, सम्पूर्ण धर्मको अध्ययन गरेँ। मैले बाइबल पढेँ, मैले क्रिस्चियन धर्म भइहाल्यो, क्याथोलिक धर्म, त्यसपछि जुइस धर्म, मैले बुद्ध धर्म, मैले हिन्दू धर्म, म वेद पुराण मुसलमान सब पढेर ध्वस्त पारेर छोडेको छु सबै, बुझ्यौ नि? त्यो भएपछि मैले यो कुरो थाहा पाएको हो, त्यही हो, अरू केही पनि छैन है। अरूले रौसी खाएर हिँडे, मैले पढ्नेतिर लाएँ, मैले पढ्न पाउन्न, मैले नपढ्ने के गलत हो? म धर्मको बाटो लाएँ त अनि के भइछ त नि? म धर्मको बाटो हिँड्न पाउन्न, म अमेरिका गएर कामै राख्नुपर्छ। सबै मेरा साथीले अमेरिका गएर मजाले चोरेर पैसा कमाए, हरेक पैसा कमाए। मैले के अरे अहिलेसम्म मैले पैसै कमाउन सकिनँ, एउटा घर मात्रै छ मेरो, केही छैन। म धर्मको बाटो लाएँ, अध्ययन गरेँ के, मैले अध्ययन गर्नतिर लाएँ, पढ्नतिर लाएँ है, त्यतातिर लाएँ। मेरा साथीहरूले 10 करोड कमाउँदाखेरि मैले 1 करोड पनि कमाएँ छैन। म बसेँ अमेरिका 20 वर्ष, मैले जम्मा 70 लाख कमाएँ। तर मान्छेले के अरे 5 वर्षमा 10 करोड कमाए। अब म गलत कि सही? अब तिमीहरूले आफै मूल्याङ्कन गर है त। अब आफै मूल्याङ्कन, मैले त धर्मको बाटो हिँडेर धर्मको अध्ययन गरेँ क्या घर घर, बुझ्यौ नि? मान्छेले के अरे पैसा कमाउने, पैसो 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 भने मलाई स्वर्ग जान पैसाले हुन्न भन्ने बुझेँ मैले। स्वर्ग चाहिँ भगवान्ले मैले सोचेँ, सोच्दाखेरि के सोचेँ भने आखिर मरेपछि त भगवान्लाई पैसा लगेर त दिने होइन, पैसा त भगवान्ले त स्वर्ग त दिनुहुन्न। अनि मैले के गर्ने त्यसपछि मेरो आँखो खुलो, अनि मेरो आँखो खुलेपछि मैले सोचेँ ओहो पैसा लगेर नदिएपछि स्वर्ग नजाने स्वर्ग कसरी जाने हो? पाप रहेछ, रौसी र मासु खाइछ, अब मैले बाटो सपार्नु पर्छ भने म धर्मको खोजी हिँडेँ। त्यही अरे मैले, त्यही हो, त्यही भएर मैले आफूले जानेको भने तिमीहरूलाई है। नमस्ते सबैलाई है त, ल।